नमस्कार, लाइट नेपालको विशेष संवाद कार्यक्रममा तपाईँलाई स्वागत छ। आज पनि हामी ताप्लेजुङतर्फै जानेछौँ, तर ताप्लेजुङको पर्यटन साथै अन्य विकासको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज मसँग कुराकानीका लागि हुनुहुन्छ ताप्लेजुङमा जन्मिएर, हुर्किएर, ताप्लेजुङलाई बुझेर अनि नेपालको राजधानी काठमाडौँ छिरे पछाडि काठमाडौँमा व्यवसाय गर्दै आउनुभएको छ, होटल व्यवसाय गर्नुहुन्छ। त्यस पछाडि जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँको अध्यक्षसम्म पुग्नु भएको छ अनि नेपालको पर्यटन, विशेष गरेर ताप्लेजुङको पर्यटनलाई उहाँले माया गर्नुहुन्छ, ताप्लेजुङलाई माया गर्नुहुन्छ। आज हामी उहाँसँगै कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ सुरेश बराल। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
तपाईँले धेरै भयो काठमाडौँ आउनुभएको, ताप्लेजुङलाई कसरी सम्झिनुहुन्छ?
जुन बेला हामीहरू ताप्लेजुङबाट काबेलीसम्म झोला बोकेर राँको बालेर बसको छत चढेर आयौँ अनि सङ्घर्षमै धेरै वर्षहरू यहाँ बितायौँ। यहाँ पूर्व पश्चिमको सबैको जमघट हुने ठाउँ। अहिले विशेष गरेर बिचमा विभिन्न राजनीति आरोह अवरोह भयो, भूकम्प, नाकाबन्दी विविध रह्यो। हाम्रो अग्रज र हाम्रो सेरीफेरीको भाइ साथीहरू सबै बाहिर जानुभयो। हुँदा हुँदा तपाईँको बाहिर जाने क्रममा चाहिँ तपाईँको सबै बाहिरै जानुपर्छ, श्रम नबेचिकन समृद्धितर्फ गइँदैन भनेर अहिले एउटा ट्रेन्ड बाहिरै जाने छ। तर अहिले मध्यपूर्वको आन्दोलन या तपाईँको विविध लडाइँ या विविध खालका कारणले गर्दाखेरि होइन हामीहरूले त गल्ती गरिराखेको रहेछौँ, हामीहरू देशमै केही गर्नु पर्दो रहेछ भन्ने भर्खर नेपालीमा एक खालको सोच पनि आएको छ। र अहिले मैले ताप्लेजुङलाई सम्झिनु पर्दा फर्केर आउँदाखेरि जुन ताप्लेजुङमा एउटा चाहिँ तपाईँको पर्यटकीय हब छ, एउटा प्रकृतिको चाहिँ उपहार हो ताप्लेजुङ, मलाई त्यस्तो लाग्छ। त्यसलाई हामीहरूले बाहिर ल्याउन सकिराखेको छौँ। म ताप्लेजुङमा जन्मेँ, करिब करिब म 30 वर्ष हाराहारी भयो काठमाडौँ छिरेको। त्यो मेरो जन्मस्थलको माटोप्रतिको र मेरो दायित्व पनि हो र त्यसलाई मैले बुझाउनुपर्छ। मेरो घर परिवार सबै कुरा त्यहीँ छ र हामीले अलिकति त्यो कुरालाई माथि उठायौँ भने समग्र आउँदो जेनेरेसन चाहिँ यसरी तपाईँको श्रम बेच्नको लागि बाहिर जानु पर्दैन, त्यही सेवा बेचिन्छ र सँगसँगै हाम्रो तपाईँको जडीबुटीको पनि एउटा खानी हो ताप्लेजुङ। पर्यटन, जडीबुटी, जलविद्युत त्यसैमा आश्रित भएर चाहिँ हामीले समृद्धितर्फ जान्छौँ र त्यो हाम्रो दायित्वभित्र पर्ने भएको कारणले गर्दाखेरि ताप्लेजुङलाई सम्झाउनुपर्छ भन्ने चाहिँ मलाई लागिराखेकै छ।
जस्तो 3 दशक भयो तपाईँ काठमाडौँ प्रवेश गर्नुभएको, काठमाडौँ आइराख्दाखेरि पनि आफू जन्मेको हुर्केको ठाउँ त सम्झिराख्नुहुन्छ, पर्यटकीय क्षेत्रले सम्भावना भरिएको जिल्ला छ भन्नुहुन्छ। अनि ताप्लेजुङको पर्यटन विकासका लागि काठमाडौँमा रहेर पर्यटनसँग रिलेटेड काम गर्नेहरूसँग कतिको कोअर्डिनेट गर्नुहुन्छ?
होइन, योभन्दा अगाडि पूर्व माननीय हाम्रो योगेश भट्टराई उहाँसँग पनि अनौपचारिक औपचारिक धेरै कुराहरू हामीले गऱ्यौँ। जसरी विशेष गरेर भारतीय पर्यटकहरू काठमाडौँ भित्रिनुहुन्छ, यहाँ केही दिन घुमिसके पछाडि कता जाने कहाँ जाने उहाँहरूले जुन होटलमा बस्नुहुन्छ होटलसँग जानकारी माग्न खोज्नुहुन्छ र यहाँको अधिकांश व्यवसायलाई चाहिँ तपाईँको पश्चिमतिर मुक्तिनाथतिर पोखरातिरको त्यहाँको बारेमा बताउनुहुन्छ र उहाँहरू त्यतातिर लाग्नुहुन्छ। मैले पूर्व पर्यटन मन्त्रीसँगको प्रसङ्ग कता जोड्न खोजेको भने मैले एक दुईवटा भेटमा चाहिँ ताप्लेजुङमा पाथिभराको अझ सशक्त तरिकाले प्रचार प्रसार गरौँ र सुकेटार एयरपोर्टमा चाहिँ तपाईँको यताबाट जाँदाखेरि फ्युल त्यतै बोकेर जानुपर्ने भएको कारणले फ्युल सेन्टर चाहिँ हवाई फ्युल सेन्टर चाहिँ सुकेटारमै तपाईँको त्यहाँ दिने जहाजमा हाल्ने व्यवस्था गरौँ र यसलाई चाहिँ अलिकति तपाईँको भारतीय बजारहरूमा पनि पाथिभराको बारेमा प्रचार प्रसार गरौँ भन्ने मैले त्यो खालको प्रस्तावहरू धेरैचोटि लिएर गएँ। र अहिले अब मैले चाहिँ म अध्यक्ष भएर आइसकेपछि म त्यतिखेर उपाध्यक्ष थिएँ। अहिले चाहिँ जसरी पनि पाथिभरा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत विविध ठाउँहरू छन्, त्यसको प्रचार प्रसार गरेर चाहिँ ताप्लेजुङलाई चाहिँ पर्यटन लानुपर्छ, भित्र्याउनुपर्छ भन्ने एउटा अभियानमा सोचमा अघि बढिराखेको छु।
तपाईँले भन्नुभयो नि काठमाडौँ त एउटा केन्द्र हो, यहाँबाट पर्यटनको हिसाबले जहाँ पनि घुम्नलाई जान सकिन्छ। विशेष गरेर काठमाडौँका व्यवसायी, होटल व्यवसायी, पर्यटन व्यवसायीहरूले पश्चिमतर्फ अथवा यो अन्नपूर्ण रेन्जतिर घुमाउन लाने क्रम छ। अब ताप्लेजुङतर्फ चाहिँ त्यो किन क्रम बढेन, जुन तपाईँले पनि प्रयास गर्नुभएको छ नि, ताप्लेजुङमा चाहिँ यो पर्यटन सेक्टरको विकास नहुने कारण के जस्तो देख्नुहुन्छ तपाईँ यहाँ आएपछि?
नम्बर 1 त अब एउटा त्यहाँको प्रचार प्रसारमै हामीहरू चुकिराखेको छौँ। दोस्रो कुरो, हामीले सानो बच्चा अवस्थामा हुँदाखेरि पनि पर्यटकहरू त नपुगेको होइन। सुकेटार एयरपोर्ट तपाईँको ऊ नै थियो, पिच थिएन, त्यस्तो अवस्था पनि पर्यटकहरूको चाप नै थियो होइन। राज्य स्तरबाट नै एउटा के अरे पोलिसी बनाएर विशेष गरेर कञ्चनजङ्घा, पाथिभरा धार्मिक पर्यटनको लागि, त्यसरी अन्नपूर्ण लगायत विविध ठाउँहरूको चाहिँ प्रचार प्रसारमा कमी नै देखिन्छ। दोस्रो चाहिँ आतिथ्यता संस्कार नै छैन। पर्यटकहरूले चाहेको खालको तपाईँको बस्ने खाने अन्य व्यवस्थापनहरू छैन र तपाईँको उचित यातायातको सहजीकरण, पर्यटनलाई जाने त्यो खालको पूर्वाधारहरू नै बनेको छैन। अब जस्तो लामो रुट छ, यहाँबाट बिर्तामोड पुग, बिर्तामोडबाट माथि जा, अब त्यही तपाईँको तलको तमर करिडोर बनेको पनि लामो टाइम भइसक्यो। त्यहाँ त द्रुत गतिमा चाहिँ तपाईँको पुलहरू बनेर चाहिँ डाइरेक्ट काठमाडौँ या बिचको तपाईँको विराटनगर धरानबाट पर्यटकहरू जानुपर्नेमा त्यतातिर राज्यको पनि ध्यान नगएको र स्थानीय हिसाब किताबले स्थानीय जुन तवरले जुन कुरा उठान गर्नुपर्ने थियो त्यो कुरा उठाउन नसकेको
यो सङ्घीयता पछाडि त तीन तहको सरकार छ, एउटा सङ्घीय छ, प्रदेश छ, स्थानीय तह छ। यिनीहरूको भूमिका के रहँदो रहेछ पर्यटन विकासमा?
होइन। स्थानीय तहदेखि नै अहिले पछिल्लो चरण त होमस्टेदेखि नै तपाईँको आफ्नो रीतिरिवाज संस्कार संस्कृति अनुसारका आफ्नो रैथाने खानाहरू पस्कँदै गाउँ गाउँमै तपाईँको अब चाहिँ हामीहरू कृषिमा चाहिँ सबै त्यो जङ्गल भइसक्यो र सामान्य धान खेत कोदो मकै लगाएर हामीहरूको जीवनस्तर माथि उठ्दैन। हामीहरूले चाहिँ पर्यटनलाई नै भित्र्याएर हामीहरूले एउटा के अरे आतिथ्यता संस्कार गर्नुपर्छ अथवा समृद्धितर्फ जानुपर्छ भन्ने चेतना बिस्तारै स्थानीय तहबाट आउन थालेको छ। त्यसलाई अझ तपाईँको तलको पाठ्यक्रम तपाईँको 6, 7, 8, 9 मै पाठ्यक्रमबाट नै स्थानीय तहबाट होस् या प्रादेशिक या केन्द्रीय तहबाट नै पाठ्यक्रममा नै आतिथ्यता संस्कार सम्बन्धी पर्यटनको सम्भावना सम्बन्धीको पनि पढाइ अथवा त्यस सम्बन्धी बुझाइ हुनुपर्ने आवश्यकता रहन्छ। त्यस पछाडि प्रदेश हिसाब किताबले पनि तपाईँको कतिपय प्रचार प्रसारमा तीव्रता दिनुपर्ने हुन्छ। तर मैले कहाँ त्रुटि देखिराखेको छु भन्दाखेरि सानतिनो आरो अवरोहहरू राजनीतिक प्रतिशोध या राजनीतिक गर्मागर्मी या विविध कारण जे पनि रहन्छ, के कारणले उहाँहरूलाई विशेष गरेर कोशी प्रदेशमा के कारणले उहाँहरूले ताप्लेजुङलाई पूर्वाग्रह गर्न खोज्नुभयो त्यो त मैले बुझ्न खोजेको छुइनँ। तर म दावाका साथ भन्छु ताप्लेजुङमा जति पर्यटकीय सम्भावना र पर्यटकहरू घुम्ने जाने बस्ने खाने अथवा त्यहाँ एक हप्ता पनि सम्म पनि ताप्लेजुङमै रमाउने एक खालको वातावरण छ नि त। त्यहाँ छहरा छन्, छाँगा छन्, खोला छन्, विविध खालका चाहिँ तपाईँको म दावा गर्छु त्यो टिकटरा भन्ज्याङ आसपासको ओलङचुगोला आसपास त तपाईँको नेपालमै त्यतिको ठाउँ छैन जस्तो लाग्छ। तर त्यतिको ठाउँलाई पर्यटकीय कोशी भ्रमण वर्षलाई पनि हेरियो, ताप्लेजुङलाई घुम्नुपर्छ, ताप्लेजुङमा पुगेर आउनुपर्छ भन्ने कोशी प्रदेशको पनि त्यो देखिएन, स्थानीय तौरबाट पनि त्यो देखिया छैन। अब चाहिँ अब हामीहरू नयाँ सरकार पनि आइसकेको छ, तलदेखि नै स्थानीय तहबाट, प्रदेश तहबाट, केन्द्रीय तहबाट नै ताप्लेजुङको बारेमा चाहिँ घनीभूत हामीहरूले आवाजहरू उठाएर अगाडि बढ्नुपर्छ र पक्का पनि हामीहरू ढिलो चाँडो भए पनि हामीहरू ताप्लेजुङ चाहिँ एउटा समृद्धितर्फ जान्छ र पर्यटनको जसरी अहिले हामीहरू मनाङ गइछ, मुस्ताङ गइछ, त्यसरी रारा गइछ, त्यो लाग्यो भलै 8-10 वर्ष लाग्यो होला, अब मलाई पनि लाग्छ 2-4 वर्ष पछाडि थेगी नसक्नु पर्यटनहरू ताप्लेजुङ जानुहुन्छ र लानुपर्छ।
अब अलिकति फरक विषयमा कुरा गरौँ न। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँमा रहेर ताप्लेजुङको विविध विषयमा काम गरिरहेको छ। यसले यही वैशाख 15 गतेदेखि ताप्लेजुङको टिप्ताला, ओलाङचुङ्गोला, पाथिभरा लगायतको क्षेत्रमा एउटा भ्रमण गराउँदैछ, डुल्दैछ। यो कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले ताप्लेजुङ सरोकार केन्द्रले सुरुमा ताप्लेजुङ 18-20 वटा जिल्ला पार गरेर हामीहरू यहाँ आइथ्यौँ। एकअर्कासँग चिनजान थिएन, विविध खालको समस्या हुन्थ्यो, मरिमरा दुःख सुखमा मलामी लगायत होस्टे होस्टेमा कमी थियो। तर बिचमा जब तपाईँको माओवादी द्वन्द्व उत्कर्षमा पुग्ने बित्तिकै सबैले गाउँ छोड्नुभयो, सबैजना यहाँ आउनुभयो। आइसकेपछि यहाँ बसोबास गर्ने, जिल्लावासी बसोबास गर्ने पनि अब मलाई आधिकारिक तथ्य त थाहा छैन, लगभग 1 लाख हाराहारीमा ताप्लेजुङहरू रहनुहुन्छ होला। अब अहिले बिचमा विभिन्न खालको कामहरू, एउटा पुलको काम त गरि नै राखेको थियो, वनभोज खुवाउने अरू कामहरू गरिरहेको थियो, तर मलाई कता कता त्यतिले मात्रै चाहिँ पुग्दैन। ताप्लेजुङको जुन पर्यटकीय ठाउँहरू, अरू सम्भावनाहरू, विभिन्न जातिका भाषाभूषा, चालचलन, रीतिरिवाजलाई बाहिर ल्याउनु पर्थ्यो भन्ने जहिले पनि मनमा लागिरहेको थियो। तर योचोटि चाहिँ तपाईँको साहसिक पर्यटनको लागि चाहिँ एउटा तपाईँको एकदमै राम्रो राज्यले गर्नुपर्ने काम उहाँहरूले चुनौतीपूर्ण एउटा जिम्मेवारी लिनु भएको छ। अब म त एकदम खुसी र आतुर छु।
यो कुरा ताप्लेजुङमा जाने बित्तिकै तपाईँको अब व्याख्या गर्न धेरै लाग्छ। हेर्नुहोस्, ताप्लेजुङमा खुसी छु र एकदम आभारी पनि छु र ताप्लेजुङ समाजले जुन सरकार केन्द्रले जुन काम गर्नु पर्थ्यो त्यो काम गरेको हो। र अझ पहिलो चरणमा हामीले त्यहाँ गइसकेपछि दोस्रो, तेस्रो, चौथो चरणमा गर्दै यसरी नै काम गर्दै गयो भने ताप्लेजुङको समग्र जनताको आर्थिक स्थिति माथि उठ्न र ताप्लेजुङबाट बसाइसराई गरेर कहाँ जाने कता जाने हामीहरू भौतारी राखेको त्यहाँ बस्नेलाई हाम्रो भाग्य भविष्य छैन, केही छैन, अन्धकारमा छौँ भन्नेलाई चाहिँ तुरुन्त एउटा खुसीको दिन आउँछ चाहिँ जस्तो मलाई लाग्छ।
ताप्लेजुङ तपाईँले भन्दाखेरि डुल्न जान्छु, घुम्न जान्छु भन्नेहरूको लागि ताप्लेजुङमा के छ भनेर भन्न चाहनुहुन्छ?
ताप्लेजुङमा जस्तो यही तपाईँको अहिले सरकार केन्द्रले लगेकै कुरालाई म जोड्न चाहन्छु। जाँदा जाँदै हामीहरू मिल्के जलजले, त्यो विश्वकै धेरै प्रजातिका गुराँसहरूको गुराँसकै राजधानी भनिन्छ। त्यो रङ्गी बिरङ्गी प्राकृतिक एउटा बेहुली जस्तो ठाउँ छ, त्यो हेरियो। त्यस पछाडि तपाईँको सयौँ खोला नाला, छहरा छाँगा, उकाली ओह्राली, भन्ज्याङ, गल्छी त्यो ताप्लेजुङमा छ। त्यस पछाडि तपाईँको कतिपय कुरो लिम्बू कल्चर, संस्कार संस्कृति, त्यस पछाडि शेर्पा जातिको कल्चर संस्कार संस्कृति लगायत त्यहाँ सयौँ जाति भाषीहरू बस्नुहुन्छ, उनीहरूको कल्चर संस्कार संस्कृति र तपाईँको विशेष गरेर हिन्दू धर्मको एउटा धरोहरमा रहेको पाथिभरा माता अहिले मुकुलुङ भनिन्छ, मन्दिर वहीँ नै छ। त्यस पछाडि कञ्चनजङ्घा, अब कति छन् कति छन् त्यो वर्णन गर्न समय नै लाग्छ। त्यस पछाडि तपाईँको जुन ताप्लेजुङको माथि अहिले सिन्जेमा ताल, त्यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अहिले एसियाबाटै स्टडी गर्न आइराख्नु भएको छ, जुन त्यहाँ हिमनदी टाइपको अथवा त्यो घन्टौँसम्म चाहिँ माथि तपाईँको एकदम शान्त घन्ट, त्यसको त्यो पोखरी आसपास घुम्नै घन्टौँसम्म लाग्ने। त्यस पछाडि त्यहाँ चाहिँ यस्तो किम्बदन्ती पनि छ कि त्यहाँ गयो भने चाहिँ आफ्नो नेगेटिभ सेन्सहरू सबै हटेर जाने, पोजिटिभ र आफूले सोचेको कुराहरू चाहिँ टक्क पुग्ने भन्ने खालको कुराहरू छ। ती कुराहरू त्यस पछाडि तपाईँको कञ्चनजङ्घा सरी ओलाङचुङगोला आसपासमा चाहिँ जुन वालुङ जाति छ, उसको आफ्नै खालको चालचलन, वेशभूषा, त्यस पछाडि तपाईँको चौरी पालन, भेडा पालन, राडी पाखी, गलैँचा, विविध के के छ के के छ ताप्लेजुङमा। विशेष गरेर रैथाने खानाको तपाईँको पारखीहरूलाई स्वाद दिनको लागि होइन। ताप्लेजुङ चाहिँ एउटा मैले अघि सुरुमा पनि भने एउटा अनुपम उपहार, एउटा उपहार हो। नेपालका धेरै कुराहरूलाई राज्य स्तरबाट प्रचार प्रसार गरियो होला सानो एरियालाई, तर ताप्लेजुङमा दावाका साथ भन्छु यो एउटा पाटोको कुरा गर्दैछु। समग्र ताप्लेजुङलाई हेर्ने भने ताप्लेजुङसँग अरू कम्पेयर गर्न कमै कम्पेयर गर्ने जिल्लाहरू पनि छन् र त्यस्ता गन्तव्यहरू कम पनि छन् भन्ने चाहिँ म तपाईँलाई बताउन चाहन्छु।
जस्तो यो ताप्लेजुङ सरोकार केन्द्रले गर्ने यो यात्रा भ्रमणले चाहिँ यी सबै कुराहरूलाई उजागर गरेर विश्वमा चिनाउनलाई एउटा सक्ने सम्भावना देखिन्छ।
100% साहसिक पर्यटनको लागि अहिले पनि साहसिक पर्यटन के अरे आन्तरिक पर्यटन किन भन्छु भने यहाँबाट तपाईँको 2-3 दिन बसमा जा, त्यस पछाडि तपाईँलाई यो स्मरण गराउन चाहन्छु कि पहिला हामीले बच्चाकालमा ताप्लेजुङबाट 5 दिनमा अहिले ओलाङचुङ गोला पुग्थ्यौँ भने उसले त 5 दिन 7 दिनभित्र त ताप्लेजुङ यहाँ काठमाडौँ ल्याउने कुरा छ होइन। त्यस पछाडि जाँदाको तपाईँको विभिन्न ठाउँमा बस्दाखेरि आतिथ्यता संस्कार, त्यहाँ तपाईँको आफ्नो खालको लिम्बूले लिम्बू कल्चर अनुसार आतिथ्यता संस्कार उसले गर्ला, त्यस पछाडि लिम्बूको रैथाने खानाहरूले स्वागत गर्ला, शेर्पा जाति बसेको ठाउँमा शेर्पा जातिले आफ्नो आफ्नो के अरे तपाईँको आतिथ्य संस्कार गर्ला, वालुङ भएको ठाउँमा त्यो अनुसार गर्ला। र त्यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ रैथाने खानाको लागि ब्रान्डको लागि हामी कहाँ कहाँ सस्तो एउटा प्रचारबाजीमा हिँड्छौँ भने त्यहाँ चाहिँ नेचुरल खानेकुरा पनि खाइयो, खोला नाला छहरा छाँगा खोल्सा, त्यो के भन्नु तपाईँले अहिले मलाई सुन्दैछु 25-30 हजारको प्याकेज भनेर त्यो 2-2.5 लाखमा पनि सम्भव नहुने प्याकेजहरू पस्किन खोजेको छ। र यसलाई चाहिँ प्रचार प्रसारमा समग्र ताप्लेजुङवासीहरू पनि जुट्नुपर्छ। सम्पूर्ण गाउँपालिका, नगरपालिका, जिल्ला, स्वदेश विदेश प्रवासमा बस्ने मान्छेहरूले पनि अहिले चाहिँ ताप्लेजुङ सरकार केन्द्रलाई चाहिँ यसलाई होस्टिङमा होस्टे गरेर चाहिँ यो अभियानलाई माथि उठाउनुपर्छ र समग्र ताप्लेजुङहरूलाई चाहिँ एउटा समृद्धितर्फ लानुपर्छ। अब मलाई पहिलाचोटि यता तपाईँको उसमा जाँदाखेरि चाइनाको बोर्डर यहाँ जाँदाखेरि भोटेकोसीमा कति ठाउँ खोला छेकेको होला, यो पो हो विकास जस्तो लाग्थ्यो। अहिले विकास हेर्ने भने एक खालको हाइड्रो पावरको विकास हेर्ने ताप्लेजुङमा पनि त्यस्तै देखिन्छ। अब हामीहरू अर्को कुरा पनि तपाईँलाई स्मरण गराउन चाहन्छु, जस्तो हामीहरू एउटा नदीकै राजा तमोर नदी पूर्व, त्यसको उद्गम स्थल कस्तो रहेछ, कसरी बगिराखेको रहेछ, कहाँबाट आएको रहेछ। र अर्को कुरा चाहिँ तमोर र तपाईँको अरुण नदी सँगसँगै एकै ठाउँ जस्तो माथिबाट तपाईँको मूलबाट निक्लेको, तर अरुण चाहिँ चाइनाबाट आएको र तमोर चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको माथिबाटै आएको एउटा उद्गम स्थल पनि हेर्न पाइने, त्यस पछाडि नजिकबाट तपाईँको कञ्चनजङ्घालाई निहाल्न पाइने होइन, कुम्भकर्णलाई निहाल्न पाउने विविध छन्। यो अब व्याख्या गर्न तपाईँको घन्टौँ नै लाग्छ। त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि जो जो शारीरिक रूपले तन्दुरुस्त हुनुहुन्छ र आफ्नो देशलाई चिन्न चाहनुहुन्छ, ताप्लेजुङलाई जाउँ, ताप्लेजुङ घुमौँ, ताप्लेजुङलाई चिनौँ र समग्र आउँदो जेनेरेसनको लागि चाहिँ एउटा पर्यटनको सम्भावनाको लागि चाहिँ एउटा सही ठाउँ हो, सही गन्तव्य हो, सबैजना चाहिँ ताप्लेजुङ जानुपर्छ भन्ने एउटा सन्देश फैलाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र नयाँ वर्षको आगमन सँगसँगै जुन 83 को आगमन सँगसँगै जुन ताप्लेजुङ सरकार केन्द्रले जुन एउटा साहसिक एउटा निर्णय गरेर जुट्नु भएको छ, अब यो यसले चाहिँ 2083 पछाडि चाहिँ ताप्लेजुङको समग्र पर्यटनमा चाहिँ नयाँ बहार आउनेछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब अन्त्यमा तपाईँ त ताप्लेजुङमा जन्मिनुभयो, काठमाडौँमा आएर अहिले होटल व्यवसाय गरिराख्नु भएको छ, साथै होटल व्यवसायी सङ्घहरूको एउटा नेतृत्व गरिराख्नु भएको छ। ताप्लेजुङमा नि होटल व्यवसाय छन्, पर्यटन र होटल व्यवसाय सँगसँगै जोडिन्छ, एउटै रथका दुई पाङ्ग्रा जत्तिकै हुन् होइन? यसको विकास चाहिँ ताप्लेजुङमा अब कसरी गर्नु पर्ला? ताप्लेजुङका होटल व्यवसायीहरूलाई र त्यहाँ काम गर्ने पर्यटन व्यवसायीहरूलाई के सुझाव दिनुहुन्छ आफ्नो अनुभवका आधारमा?
पहिलो आधारमा त म जिल्लावासी भएर सम्पूर्ण राजनीतिक दलले सानो लोकप्रियताको लागि आफ्नो डम्फु बजाउनु भएन। ताप्लेजुङमा आफ्नो आफ्नो तरिकाले डम्फु बजाउनुहुन्छ। सबै राजनीतिक दल एकै ठाउँ बस्नु पर्यो र चिन्तन मनन गर्नु पर्यो। राजनीतिक कुरालाई पर राखेर चाहिँ अब जता हेरो तपाईँको डाँडाकाँडा छ, जता हेरो जङ्गल छ, अन्य कुराहरू ताप्लेजुङको केही पनि छैन। नम्बर 1 पर्यटन, नम्बर 2 तपाईँको जडीबुटी र जलविद्युत, तिनै कुराहरू छन् भनेपछि पर्यटनलाई माथि लानको लागि पहिलो नम्बर हामीहरूसँग ताप्लेजुङहरूसँग इमान्दार छौँ। तर हामीहरूसँग के छ भन्दाखेरि हामीहरू इमान्दार छौँ, हाम्रो शैली छ ताप्लेजुङहरूको, तर हामीहरूलाई त त्यहाँ हाम्रै शैली हामीहरू मात्रै घुमेर भएन नि त। नेपाल अधिराज्यभरि के अरे इन्डिया, चाइना र विश्व बजारबाट चाहिँ पर्यटन आउने भएको कारणले गर्दा पर्यटन मैत्री एक खालको वातावरण तयार गर्नु पर्यो, आतिथ्यता संस्कार सम्बन्धित एउटा जोड दिनु पर्यो। ताप्लेजुङ सम्बन्धी ताप्लेजुङमा पहिला पर्यटनको सूचना कक्ष राख्नु पर्यो, कहाँ छ, के छ, कसो छ होइन। विविध कुराहरूमा चाहिँ हामीहरूले चाहिँ एउटा योजनाबद्ध गुरु योजना लिएर अगाडि गयौँ र विशेष गरेर चाहिँ तपाईँको हामीहरूले ताप्लेजुङमा बस्ने एउटा पर्यटनको एउटा वातावरणै देखिँदैन। उहाँ पाथिभरकै कुरा गर्ने सर र माथि एउटा आउनुहुन्छ, त्यहाँ बस्दा नबस्दा राति राति त्यही गाडीकै कुरा गर्नुहुन्छ भने मैले फरक प्रसङ्गको कुरा गरेँ। धेरै ट्रिप अथवा धेरै नाफा कमाउने हिसाब किताबले चाहिँ राति राति लगिदिने, अस्ति पहिला घटना पनि घट्यो। अनि त्यहाँ अलिकति बसाइ ताप्लेजुङको बारेमा कसैले केही बताउन पनि नचाहने, कसैले केही खर्च गर्छु भन्दाखेरि त्यो खालको होटल रेस्टुरेन्ट र आतिथ्य संस्कार सम्बन्धी केही पनि नभएको र त्यहाँ नगरपालिका या जिल्लाले गर्नुपर्ने केही पनि देखेन, जिरो लेभलमा छ। र जति पनि पर्यटनसँग सरोकार राख्ने ताप्लेजुङमा रहनुहुन्छ या केन्द्रमा रहनुहुन्छ, उहाँहरू चाहिँ एक उ भएर एउटा ताप्लेजुङभरिको एउटा नीति बनाएर चाहिँ 1 2 3 1 2 3 कसरी जाने भन्ने कुरा चाहिँ हामीहरूले मम गरेर गन्थन गरेर गयौँ भने पक्का पनि मलाई लाग्छ 1-2 वर्षभित्रमा ताप्लेजुङले चाहिँ पर्यटनमा चाहिँ छलाङ मार्नेछ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद।
हुन्छ, हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले ताप्लेजुङको पर्यटन क्षेत्रको विकासका र विविध विषयमा कुराकानी गऱ्यौँ। विशेष गरेर ताप्लेजुङ सरोकार केन्द्रले यहीँ वैशाख 15 गतेबाट गर्न लागेको भ्रमणको विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस्तै कुराकानी र संवादका लागि lightnepal.com हेर्दै गर्नुहोला। नमस्कार।